ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल।
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल। थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
समादरणीय दर्शकवृन्द नमस्कार। मेरो अध्यात्म टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी, कार्यक्रम देवस्थलमा। दर्शकवृन्द, देवस्थल कार्यक्रमबाट हामी नेपालमा भएका विभिन्न तीर्थस्थल, मठ मन्दिर, धाम, चैत्य विहार, नदी नाला र गङ्गाहरूको बारेमा सांस्कृतिक, धार्मिक र ऐतिहासिक महत्त्वको बारेमा प्रकाश पार्दै आइरहेका छौँ। यसै क्रममा आज हामी भक्तपुर जिल्ला अन्तर्गत चाँगुनारायण नगरपालिका वडा नम्बर 4 मा रहेको चाँगुनारायण भगवानको मन्दिर परिसरमा आइपुगेका छौँ। ईसापूर्व 521 वर्ष पहिला राजा मानदेवले इतिहास नै लेखाएर पूजा अर्चना गरेको मन्दिरको ऐतिहासिक महत्त्व पनि विशद रूपमा रहेको छ र त्यसभन्दा पहिलादेखि नै यो मन्दिर यहाँ रहेको थियो भन्नको लागि यो इतिहासले नै प्रमाणित गर्दछ। अत्यन्त महत्त्व बोकेको यो मन्दिरको वास्तविक महत्त्व के छ त? मन्दिर वरपर परिसरमा कुन कुन देवदेवताका मूर्तिहरू रहेका छन्, मन्दिरहरू रहेका छन्, यस विषयमा यहाँहरूलाई जानकारी गराउने नै छौँ। यसै क्रममा लागौँ मन्दिरको परिसरतर्फ।
दर्शकवृन्द, हामी भक्तपुर जिल्ला अन्तर्गत चाँगुनारायण भगवानको मन्दिर परिसरमा छौँ। विक्रम सम्वत 521मा राजा मानदेवले सामन्तलाई दबाएर विजयको उत्सवको क्रममा यहाँ नारायणको मूर्ति स्थापना गरी शिलालेख पनि कुदाएका थिए भन्ने इतिहास पनि प्राप्त गर्न सकिन्छ। तर किंवदन्ती भनाइअनुसार मानदेवभन्दा अगाडिदेखि नै यस ठाउँमा मूर्ति थियो, यस ठाउँमा मन्दिर थियो, पछि मानदेवले जीर्णोद्धार गरेका हुन् भनेर पनि कति किंवदन्ती भनाइहरू हामीले पाउन सक्दछौँ। भक्तपुर जिल्लाको उत्तर पश्चिमको उच्च स्थानमा अवस्थित यो मन्दिर प्राचीन कालको गौरवमय अभिलेख हो। इतिहासकारहरूले ईसापूर्व दोस्रो शताब्दीमा नै यहाँ उमा महेश्वरको मूर्ति थियो भनेर पनि भन्ने गरेका छन्। यहाँ 46वटा प्रस्तर मूर्तिहरू छन्। ती प्रस्तर मूर्तिहरूले नेपालको प्राचीन मूर्तिकलालाई स्पष्ट पार्दछन्। चाँगुनारायण मन्दिरभित्र नारायणको भव्य मूर्ति छन्। पुजारी र भँडेल बाहेक अरूलाई प्रवेश निषेध छ। यहाँ विश्वरूपको मूर्ति, नृसिंह मूर्ति, त्रिविक्रम मूर्ति, गरुडध्वज, श्रीधर, विष्णु लक्ष्मी सहित वैकुण्ठ मूर्ति पनि छन्, जसले भगवान विष्णुको अवतार र सत्कार्यको दिग्दर्शन गर्दछन्। यहाँ कार्तिक शुक्ल एकादशी तथा अन्य पर्वमा मेला लाग्ने गर्दछ। भगवान नारायणको उत्पत्तिको विषयमा किंवदन्ती कथा हामीले पाउन सक्छौँ। ऐतिहासिक महत्त्व त छँदैछ, तर किंवदन्ती महत्त्व के छ त? किंवदन्ती रूपमा के कस्तो भनाइ छ त? यहाँहरूमाझ म प्रस्तुत गर्दछु। द्वापर युगको अन्त्यमा भगवान विष्णुबाट एक ब्राह्मणको अन्जानमा हत्या भयो। प्रायश्चित गर्न घुम्दै विष्णु चागुमा बस्न थालेछन्। त्यहीँ एक सतपाल ब्राह्मण पनि रहन्थे। गोठाला गाई दुहेर ब्राह्मण कहाँ लैजान्थे, तर बिचैमा दुध गायब हुन्थ्यो। यसरी दुध बाटैमा हराएकोले गोठाला दिगदार थिए र ब्राह्मण पनि खिन्न थिए। म आफै दुहेर ल्याउँछु भनी ब्राह्मण गएर दुध दुहेर ल्याउँदा बाटोमा शौच गर्न मन लाग्यो। शौच गर्न मन लागेपछि चाँपको रुखमा दुधलाई झुन्ड्याएर शौच गर्न बाहिर गए। फर्केर आउँदा दुधको ढुङ्ग्रो नै रित्तो देखे, अर्थात् त्यो दुध राखिएको भाँडो नै रित्तो देखे र छक्क परे। अर्को दिन गोठालालाई दुध ल्याउन लगाई आफू खुकुरी लिएर पछि पछि लागेर गए। कसले खाँदो रहेछ, कसले यस्तो गर्दो रहेछ, म मारिदिन्छु भनेर पछि पछि लागे। दुध कसरी हराउँछ भनेर अनुसन्धान गर्नलाई पछि पछि लागे। जब त्यहाँ पुगेपछि फेरि शौच गर्नको निमित्त त्यही चाँपको रुखमा दुध झुन्ड्याए ती गोठालाले र बाहिर गए। यसरी जब यो परिप्रेक्ष्य भयो, त्यही अवस्थामा त्यही चाँपको रुखबाट एक सुन्दर युवक निस्की दुध पिउन थाल्यो। त्यो देखि ब्राह्मणले खुकुरी प्रहार गरी युवकको घाँटीलाई छिनालिदिए। जब यसरी युवकको प्राणान्त भयो, तुरुन्त त्यो युवकको शरीरबाट शङ्ख, चक्र, गदा, पद्म लिएका भगवान विष्णु प्रकट भए र ब्राह्मणले पश्चाताप गर्दै रुन लागे। आज मैले अन्जानमा प्राणान्त गरेछु तपाईँको, तपाईँ भगवान स्वरूप हुनु रहेछ, मलाई माफ गर्नुहोस् भन्दै अत्यन्त रुन कराउन लागे। र भगवान विष्णुले भन्नुभयो, पश्चाताप मार्नु पर्दैन हे ब्राह्मण, मैले ब्रह्महत्या गरेको कारणले ब्राह्मणकै हातबाट मैले काटिनु पर्ने थियो र आज काटिए, यसकारण म तपाईँबाट सन्तुष्ट छु, चिन्ता नमान्नुहोस् भने। र उनले यो पनि भने, म आजबाट यहीँ बस्दछु, मन्दिर मूर्ति स्थापना गर्नु र मेरो पूजा गर्नु। जसले मेरो पूजा गर्दछ भने सारा ब्रह्महत्यादि पाप पनि नाश हुनेछन्, म यो वरदान दिन्छु भनेर शङ्ख चक्रयुक्त भएको भगवान विष्णु त्यहाँबाट अलप हुनुभयो। यस्तो प्रकारको किंवदन्ती भनाइरहेको छ। र त्यस बेलादेखि त्यही चाँपको रुखबाट उत्पत्ति भएका भगवान विष्णु त्यहाँ बस्नुभएको भएर चम्पक नारायण नारायण पनि भन्दै गइयो र पछि यिनै चम्पक नारायणलाई चाँगुनारायण पनि भन्दै गइरहेको भन्ने प्रसङ्ग हामीले पाउन सक्दछौँ। यस्तै अनेक अनेक कथाहरू पनि छन्, किंवदन्ती भनाइहरू पनि छन्। हेमवत खण्ड अन्तर्गत नेपाल महात्म्यले पनि यो प्राचीनताको कथा प्रसङ्गलाई पुष्टि गर्दछ। नेपालका पुरातात्विक स्थलमध्ये एक महत्त्वपूर्ण प्राचीन गौरवमय स्थलका रूपमा यस स्थानको परिचय पाइन्छ। पर्यटक, वनभोजार्थी, इतिहासविद तथा संस्कृतिविदहरूका लागि यो स्थान दर्शनीय छ।
दर्शकवृन्द, हामी चाँगुनारायण भगवानको मन्दिरको प्राङ्गणमा छौँ। ऐतिहासिक दृष्टिकोणले अत्यन्त महत्त्व बोकेको यो मन्दिर धार्मिक दृष्टिकोणले पनि उत्तिकै महत्त्ववान छ र मन्दिरमा पूजा गर्दै आउनुभएका गुरु महेन्द्र भडेलसँग यस मन्दिरको वास्तविक महत्त्व के छ हामी कुराकानी गर्दैछौँ। नमस्कार छ यहाँलाई।
नमस्कार।
यहाँको नाम महेन्द्र भडेल भन्नुभयो होइन?
हजुर।
कति वर्षदेखि पूजा गर्दै आउनुभएको छ भगवान् चाँगुनारायणको, यहाँले सेवा गर्दै आउनुभएको छ?
अब हाम्रो यस्तो तपाईँको हामी पुर्खौलीदेखि होइन, बाजे बराजुदेखि नै हामी पूजा गर्दै आउँदै, तर मेन हाम्रो पुजारी भन्ने चाहिँ उहाँ चाहिँ नि चक्रधरानन्द राजु पाण्डे हुनुहुन्छ र हामी भडेलहरू उहाँ आउनुहुन्छ, पूजा गर्नुहुन्छ, जानुहुन्छ होइन, आरती गर्नुहुन्छ, बेलुका आउनुहुन्छ, जानुहुन्छ।
हजुर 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 हजुर
तर हामी चाहिँ 12 घन्टा यहाँ बस्नुपर्ने अवस्था आउँछ होइन।
हजुर
त्यस कारण हामी त पुर्खौली होइन कि हाम्रो तपाईँको कहिले 2 वर्ष एकचोटि पनि यहाँ 1 महिनाको पालो आउँछ, दाजुभाइ धेरै छन्, कहिले वर्षको एकचोटि पनि आउँछन् हामीलाई, कहिले 4 वर्षको एकचोटि पनि आउँछन्, एकचोटि 1 महिना पालो आउँछन्।
हजुर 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 हजुर।
र त्यसै गरी हाम्रो आलो पालो हुने गरेका छन्। र त्यसमा पनि अब हामीले तपाईँको अब यहाँ जुन हामीले आउने भक्तजनहरूलाई र हामीले प्रसाद दिने र अब केही केही गर्ने गरेको छ यसमा चाहिँ नि है।
दर्शकवृन्द, यहाँ पुस्तौँ पुस्तादेखि भँडेल थरका पुजारीहरू रहने व्यवस्था रहिआएको छ र ऐतिहासिक दृष्टिकोणले यो मन्दिर कहिले कहाँ स्थापना गरियो भन्ने वास्तवमा प्रमाण मन्दिरकै स्थापना पाउन सकिँदैन। तर इतिहास खोतलेर हेर्नु भने ईसापूर्व 521 वर्ष पहिला राजा मानदेवले पूजा गरेर मन्दिरको संरक्षण गरेर र स्थापना गरिएको अभिलेख पनि यहाँ पाउन सकौँ, जसलाई ऐतिहासिक दृष्टिकोणले नेपालको प्राचीन इतिहास मान्न सकिन्छ। र मन्दिरलाई पूजा गर्दा, भगवानको पूजा गर्दाखेरि के के चढाउनु पर्ने विधान छ पूजा पद्धतिमा?
अब हाम्रो नियम पूजामा तपाईँको मध्याह्न 9 बजीदेखि 12 बजीसम्म हुन्छ है।
हजुर
त्यसमा चाहिँ नि अब हाम्रो चन्दन घोटिन्छ श्रीखण्डको भगवान्लाई, र रातो अबिर राख्नुपर्छ चन्दनखोलीमा, र अब तपाईँको नारायण पाटी भन्ने फुल एउटा फुल हुन्छ, अनि सेतो द्वा फुल भन्ने छ, र अर्को चाहिँ तपाईँको त्यो अर्को चन्दन खोली पनि त्यो भर्नै पर्छ हामीले, त्यो चाहिँ हामीले लगाउने भगवान्लाई।
हजुर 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 हजुर।
अनि अर्को तिनवटा मुख तिन मुख भएको चाहिँ श्रीखण्ड चाहिँ भगवान्लाई त्यही हाम्रो चक्रधारण बाजे पुजारी बाजेले नै लगाउनुहुन्छ, पूजा गर्नुहुन्छ नियम पूजा।
ए भनेपछि चक्रधारी बाजे पूजा गर्ने चक्रधरानन्द अर्कै हुनुहुन्छ, हजुरहरू चाहिँ संरक्षणकर्ता कि के कस्तो हो?
चक्रधारानन्द संरक्षण भन्नु पनि अब खै अब के भन्नु पर्ला यसमा भने अब तपाईँले भन्नु, अब उहाँ आउनुहुन्छ र पूजा गर्नुहुन्छ, आफ्नो नियम पूजा गर्नुहुन्छ, जानुहुन्छ।
हजुर।
यहाँ बस्ने तपाईँहरू जस्तो आउनु हुँदाखेरि हामीले नै प्रसाद दिएर बस्ने गरेका छौँ।
वास्तविक पूजा यहाँहरूले गर्नुहुन्छ अथवा चक्रधरानन्दले गर्नुहुन्छ भगवानको मुख्य पूजा चाहिँ?
नियम पूजा चाहिँ नि उहाँले नै गर्नुहुन्छ र अरू तपाईँले ल्याउनुहुन्छ नि जुन पूजाहरू ल्याउँदाखेरि हामी पूजा गर्ने हो भित्र।
हजुर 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 हजुर। ए हजुर। भनेपछि भगवान्लाई श्रृङ्गार गर्दा, पूजा गर्दाखेरि जस्तै भगवान्लाई कुनै भगवान्लाई वनको माला लगाइन्छ, वनमाला, कुनै नरमुण्ड माला पनि लगाइन्छ शिवजीलाई, र भगवान् चाँगुनारायणलाई कुन कुन श्रृङ्गारद्वारा, कुन कुन आभूषणद्वारा सिँगारिनु पर्दछ?
अब त्यहाँ त तपाईँको अब पहिला हामीले उहाँले के गर्नुहुन्छ भने मैले ठिक पारेको सामग्रीबाट उहाँले जुन पञ्चामृत चढाउनुहुन्छ र त्यो सामान सबै त्यो गहनाहरू निकालेर सफा गर्नुहुन्छ, जल चढाउनुहुन्छ, नुहाइ धुवाइ गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
अनि मात्र अनि त्यहाँ भित्रको काम सिधेपछि अनि यहाँ बाहिर आएर हामीले ढोका लगाएर हामी बाहिर बस्छौँ।
हजुर हजुर
अनि उहाँले 3 चक्कर यहाँ पूजा गर्नुहुन्छ र अनि यसमा चाहिँ पूजा गरेर शङ्ख लेखेर अनि भित्र हामीले ढोका खोल्दाखेरि अनि उहाँ चाहिँ ढोका खोलेर ठ्याक्क त्यो पर्दा निकालेर बाहिर आउनुहुन्छ र हामी ढोका खोलेर हामी पनि बाहिर आउँछौँ।
हजुर हजुर हजुर। भगवान्लाई आभूषण गराएको खण्डमा एउटा सत्य नाग पनि हामी देख्न सक्छौँ होइन त, भगवान्लाई दर्शन गर्दाखेरि? अनि अरू भगवान्ले के के लगाउनु भएको छ यहाँ गरगहनाहरू?
गरेर वनमाला भन्ने छ, तुलसी पत्र छ, तपाईँ आँपको पात भन्छ सुनको, त्यो लगाउनु भएको छ होइन।
हजुर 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 हजुर
अब सिँगाली कौ भन्ने छ, सिँगली कौ भनेको ठुल्ठुलो छ, त्यो पनि त्यो चाँदीको त्यो पनि लगाउनु भएको छ।
हजुर हजुर
र हरेक चिज पनि अब अरू त नभनौँ, अब भित्र गइसकेको कुरा होइन, के गर्नु भने श्रीपेच लगाउनु भएको छ, हिरा छन्, मोती छन्, जे पनि छन् त भगवान्।
हजुर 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 हजुर। भगवान्लाई वनमाला लगाउनाले भगवान् खुसी हुनुहुन्छ भनेर विभिन्न पुराणमा लेखिएको छ। यो सत्यनाग पनि लगाइँदो रहेछ यहाँ भगवान्लाई, यसको महत्त्व के छ यहाँलाई अलिकति केही प्रकाश पारिदिनुहुन्छ कि?
सत्यनाग भन्ने हामीले एउटा कुरा अर्को पनि गर्छौँ तपाईँले, हाम्रो यहाँ भगवान्को हाम्रो दशावतार भन्ने देखाउने गरेको छ कि होइन।
हजुर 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 हजुर
जुनै पनि तपाईँहरू जस्तो भक्तजन आउँदाखेरि हेर्छु भन्नुभयो भने त्यसमा अलिकति यो दक्षिणा राखेर होइन देखाउनु पर्ने अवस्था आउँछ त्यसमा।
हजुर हजुर हजुर
र त्यसमा नियम पूजा सकेर पनि त्यो सत्यनाग लगाइसकेपछि त्योभन्दा अगाडि चाहिँ नि जति भए पनि देखाउन मिल्छ, तर त्योभन्दा पछाडि त्यो सत्यनाग लगाइसकेपछि अनि तपाईँले लाख रुपियाँ दिए पनि देखाउन मिल्दैन, त्यो बन्द भइसकेको छ।
हजुर। ए देखाउनु मिल्दैन। हजुर हजुर हजुर।
सत्यनाग यहीँ उत्पत्ति भएको अथवा कहाँबाट आएको, कसरी आएको, यहाँलाई केही किंवदन्ती यहाँले के थाहा पाउनु भएको छ? जति थाहा पाउनु भएको छ त्यति अलिकति भनिदिनुहोस् न।
त्यो त हामीले थाहा पाएअनुसार तपाईँको सुन्दरजलको सत्यनाग होइन, सुन्दरमाईको लोग्ने भनेको छ।
हजुर
र सत्यनाग भन्दाखेरि उहाँ गरुडजी जानुभएर घरमा सुन्दरजल जानुभएर त्यहाँबाट चाहिँ उसको श्रीमतीलाई सुन्दरमाईलाई सोद्धाखेरि अब थाहा भएको कुरा भने नि भन्दाखेरि अनि तिम्रो लोग्ने चाहिँ नि खोइ नागराज भन्दाखेरि उहाँ त्यहाँ के अरे यो मच्छिन्द्रनाथको फोटो देखाएको ठाउँमा हेर्न जानुभएको छ भनेर।
हजुर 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 हो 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 हजुर हजुर
अनि भन्दाखेरि उसो त्यहाँ गएको भए कस्तो भेषमा छन्, कस्तो केमा कस्तो कस्तो खालको छ भने सबभन्दा सेतो सेतो कपडा लगाइरहेको छ, अग्लो खालको भनेर भनेपछि गरुडजीले चाहिँ उहाँलाई उसो ऊ जसरी त्यहाँबाट फर्क मदेखि डराएर भाग्यो भने उहाँ तिम्रो त्यो भित्र घरमा पस्न खोज्ला, तर त्यो खोकमा सबै बन्द गरेर चाहिँ नि राखेको छोड्नु, त्यहाँ छिर्नु नपाओस् भनेर चाहिँ नि गरुडजी फर्किनु भयो।
हजुर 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 हजुर
त्यहाँ आवाज देख्न साथै अनि गरुडजीको आवाज देख्न साथै नागराज चाहिँ भाग्नुभएछ होइन।
हजुर हजुर
भागेर आउँदाखेरि अनि सबै जुन जुन कस्तो पालबाट चाहिँ छिर्नु सकिने भनेर पाल हेऱ्यो, तर पाल चाहिँ सबै थुनिएको छ।
हजुर
त्यो थुनेपछि अब नागराजले चाहिँ गरुडजीले चाहिँ पक्रिनु भयो उहाँलाई। अनि उहाँलाई चाहिँ ल अब तिम्रो आवाज मैले सुन्नुपर्छ र मेरो आवाज तिमीले सुन्न नपर्छ आजदेखि भनेर चाहिँ नि उहाँ आउनुभयो, गरुडजीसँग आउनुभयो।
हजुर हजुर
गरुडजीसँग आउनुपछि अनि यहाँबाट यो हाम्रो यो पूर्वपट्टि ढोकामा एउटा पाइतला भित्र एउटा बाहिर राख्दाखेरि, एउटा पाइतला भित्र बाहिर राख्दाखेरि सुन्छ आवाज हुन्न कराएको, दुइटै भित्र राख्दाखेरि नसुन्ने आवाजको आवाज।
हजुर हजुर यहाँ मन्दिरभित्र त्यस्तो छ।
हजुर हजुर, मन्दिर होइन उहाँको आवाज त्यस्तो पनि सुनेको छ हामीले।
हजुर ए हजुर हजुर हजुर। ए भनेपछि किंवदन्ती हिसाबले सत्यनागको पनि यति ठुलो इतिहास छ। यो मन्दिर चाँगुनारायण मन्दिर ऐतिहासिक धार्मिक दृष्टिकोणले बडो महत्त्वपूर्ण छ। यो मन्दिरको वरपर प्राङ्गणमा कुन कुन भगवानहरूको मूर्तिहरू मन्दिरहरू छन्? जस्तै हामीले देख्न सक्छौँ बराह भगवानको अगाडि नरसिंह देख्छौँ, यता भगवान लक्ष्मीनारायण आदि देख्न सक्छौँ। कुन कुन मन्दिरहरू छन् वरपर प्राङ्गणमा?
तपाईँको अब चाँगुनारायण ठुलो मन्दिर भइहाल्यो, छिन्नमस्ता भगवती अष्टमातृका भइहाल्यो होइन, काली भैरव छ त्यहाँमा।
हजुर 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 हजुर
अनि भन्दाखेरि किलेश्वर महादेव भगवानै भन्नुभयो होइन।
हजुर
भन्दाखेरि अब यो कृष्ण भगवान्को यो भयो।
हजुर
अनि हाम्रो दसको नोटमा भएको माई नारायण भगवान भयो।
हजुर हो हजुर
अब यो भूपालेन्द्र मल्ल र भुवनलक्ष्मी मल्ल राजारानी हुनुभयो।
हजुर हजुर हजुर
अब यहाँ उता नाथेश्वरी उत्तर ढोकामा नाथेश्वरीको मन्दिर हुन्छ र उता त्यो कुना पूर्व ढोकाको कुनामा महादेवको मन्दिर छन्, माधव नारायणको मूर्ति छन् है, र वरिपरि गणेशको मूर्ति छन्, अनि यहाँ भैरवको मूर्ति छन् र लक्ष्मीनारायण, अनि यो भन्दा तपाईँको त विश्वरूप र अनि वैकुण्ठ विष्णु अनि वामन अवतार यिनीहरू रहेका छन्।
हजुर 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 हजुर। भनेपछि अन्य देवी देवताहरू पनि प्रचुर मात्रामा यहाँ मन्दिरहरू पनि रहेका छन्।
हजुर।
यो यहाँ बिचमा हामी देख्न सक्छौँ यो एउटा चामलको दाना भनेर भनेको पाइयो। यसको कस्तो छ इतिहास, के छ, कस्तो किंवदन्ती समाजमा के छ चलन, यो माथि हामी देख्न सक्छौँ होइन त? यो सानो एउटा सेतो छ, अहिले त्यो परेवाहरूले अलिकति विकार जस्तो बनाए पनि देख्न सक्छौँ। के चामलको दाना, यसको इतिहास के छ अलिकति प्रकाश पारिदिनुहुन्छ कि?
यसको हामीले सुनेको बुझेको अनुसार यो तपाईँ सत्ययुग चामल भन्छन् है, यो आदि गेरो रे, आदि गेरो भन्दाखेरि आधा गेरो।
हजुर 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 हजुर
अब यसको तपाईँहरूले 100जना आउनुभयो नि त, त्यो ठुलो भाँडोमा पकाएर एउटै मात्र पकाएर 100जना पुग्ने, 100जना खाना पुग्ने होइन।
हजुर। एउटा दाना बनायो भने सबैजनाले खान पुग्ने। हजुर हजुर
अनि सानो एकजना पुग्ने, एक सानो भाँडोमा पुग्ने ठिक हुने।
हजुर हजुर
तर त्यसमा त्योभन्दा पनि दुई अब पुग्दैन, लोभी भएर यसमा पुग्दैन होला, धेरै पाहुना छ भने दुईवटा पकाउने, दुईवटाको दुईवटा मात्रै हुने र त्यो नभर्ने भन्ने सुनेको हामीले।
हजुर हजुर हजुर। ए भनेपछि पहिला एउटा पकाउँदा जति जति ठुलो भाँडो त्यति भरिन्थ्यो, पछि मान्छे लोभी हुन थालेर दुईवटा राखौँ न पुग्दैन भन्दाखेरि दुईवटाको दुईवटा नै भयो, त्यसपछि बढेन चामल त्यसो भए।
भर्ने दुईटै भयो, बढेन बढेन।
ए भनेपछि एउटा भगवान्को कृपाले जति ठुलो भाँडो त्यति नै भरिने एउटा किंवदन्ती थियो, अहिले यो छैन।
अहिले पनि हुन सक्छ सायद, दुईवटाको पकायो दुईवटा मात्रै हुने, त्यो एउटा पकायो फेरि अहिले पनि हुन्छ होला सायद।
हजुर हजुर हजुर। ए भनेपछि त्यो कसैले एउटा मात्र पकाएर प्रयास चाहिँ गरेको छैन होइन? त्यसो भएदेखि हामी अध्यात्म टेलिभिजनबाट देवस्थल कार्यक्रममा छौँ र यो टेलिभिजनबाट सम्पूर्ण दर्शकहरूलाई यो मन्दिरको महत्त्व पनि बताइदिनुहोस् र सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरू हेर्दै हुनुहुन्छ नि तपाईँलाई टिभीमा, सबैलाई त्यहाँ तपाईँले के भन्न चाहनुहुन्छ अन्त्यमा?
गरेको छैन।
एउटा आफ्नो शुभकामना अथवा आइदिनुहोस् यहाँ पूजा गरिदिनुहोस् अथवा दर्शन गर्नाले यस्तो हुन्छ, यस्तो राम्रो ठाउँ छ, अथवा के भन्न चाहनुहुन्छ अन्त्यमा?
सबभन्दा भगवान् कहाँ सेवा गरेर पूजा गर्न आउनुभयो भने उहाँले पनि अब केही केही त पाउनै हुन्छ होला, विश्वास गर्नु पर्यो हामीले।
हजुर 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 हजुर
जो जो सुन्छ कि हामी चाहिँ नि अब मैले यहाँको मान्छेले त्यहाँ तपाईँको मनोकामना माइले मैले मागेर गएँ भनेदेखि मलाई पनि इच्छा पुरा, उहाँको मनमा राखेको मैले पुरा गरेको इच्छा भएको छ, पुऱ्याएको पनि छ है।
हो हजुर हजुर
त्यस्तै उहाँले पनि गर्नु होला नि, हामीले पनि पुऱ्याइराख्नु भएको छ नि होइन।
हजुर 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 हजुर
नत्र हामीले यसो किन भगवान्लाई सेवा गर्ने, उहाँले पुरा हामीले सेवा गर्नाले उहाँले फल दिनुहुन्छ भन्ने हाम्रो आश हो।
हो हजुर हजुर।
भनेपछि सबैजना भक्तहरू आइदिनुहोस्, दर्शन गरिदिनुहोस्, तपाईँको जीवन धन्य बनाउनुहोस्, यही भन्न चाहनुहुन्छ होइन त?
सबभन्दा राम्रो त्यो हो।
ठ्याक्कै एक शब्दमा भन्नुपर्दा अथवा छोटकरीमा भन्नुपर्दा यो मन्दिरको दर्शन गरेपछि के हुन्छ भन्ने जनविश्वास छ, जस्तै के महत्त्व छ यो मन्दिरको?
अब यसमा धेरै जसो मान्छेले तपाईँको विश्वास पनि गरिरहेको छ होइन।
हजुर
सबै मान्छे धेरै धेरै टाढाको मान्छे पनि यस्ता तपाईँ इन्डियादेखि पनि यसो आस्थाले आइरहेछ।
हजुर हजुर,
अब उहाँहरूले इच्छा नभए उहाँहरू त्यहाँदेखि प्लेन चढेर किन आउनुहुन्थ्यो र होइन?
हो हो,
त्यसै भएर त बाहिरको विश्व सम्पदा सूचीमा परेको यो भगवान् भएर सबैजना आउनुहुन्छ त।
हजुर हजुर। जस्तै यहाँ पूजा गर्न, सरसफाइ गर्नको लागि आर्थिक पनि त खर्च आवश्यकता पर्छ। यो आर्थिक क्षेत्र नेपाल सरकारले व्यवस्थापन गरेको छ अथवा तपाईँहरू परिवार मिलेर गर्नुहुन्छ अथवा कसले हेरेको छ त यहाँ?
अब यो सफा गर्नुलाई तपाईँको 4-5 जना राखेको छ।
हजुर
त्यो उनीहरूलाई चाहिँ नि हाम्रो नगरपालिकाले, सरकारै भनौँ न है, नगरपालिकाले नै गरिरहेको छ, अहिलेसम्म गरिरहेको छ।
हजुर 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 हजुर। अनि पुजारीको लागि तलबहरू, तपाईँहरूको लागि एउटा सेवा सुविधा के कस्तो छ यहाँ?
हाम्रो छैन, हामीहरूलाई छैन। जुन जुन तपाईँहरू जस्ताले आउनुहुन्न, भक्तिजन आउनुहुन्छ नि, त्यति चढाउनुहुन्छ नि, 5-10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ चढाउनुहुन्छ, त्यति जति छ एक महिनामा हामीले त्यो हो, त्योभन्दा अरू छैन हामीलाई
हजुर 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 हजुर। भनेपछि एउटा स्थानीय सरकारले, स्थानीयहरूले यो मन्दिरको संरक्षण सम्वर्धनमा अझ ध्यान पुर्याउन आवश्यक छ। त्यसो भए यहाँ जात्राहरू, मेला उत्सवहरू कहिले कहिले लाग्छ?
आवश्यक, पक्का पनि त्यो। तपाईँको ठुलो जात्रा भनेको तपाईँको वैशाख अमावस्या औँसी हुन्छ नि, त्यो बेला हाम्रो आमा खुवाउने औँसीको दिन मूल जात्रा हुन्छ यहाँ।
हजुर हजुर
र चाँगुनारायण, काली भैरव र किलेश्वर महादेवको तिनवटा हुन्छ।
हजुर
अनि त्यहाँबाट फागुन महिनामा, फागुनमा तपाईँको हाम्रो फागु पूर्णे दिन अनि वंशगोपाल कृष्ण भगवान जात्रा हुन्छ, रथ यहाँ तानिन्छ यहाँ है।
हजुर हजुर हजुर
तेस्रो कुरा तपाईँको यो साँखु पूर्णे भन्छन्, त्यो बेला चैतमा, त्यो बेला पनि हाम्रो लक्ष्मीनारायण यहाँदेखि लिएर तलसम्म हाम्रो पुजारी बाजेले यसरी काखमा राखेर लानुहुन्छ र फेरि उहाँले नै बोकेर ल्याउनुहुन्छ होइन।
हजुर हजुर
र हाम्रो ठुलो एकादशी भनेको हरिबोधिनी एकादशीदेखि लिएर हाम्रो यो एक महिना यहाँ मेला लाग्छ, ठुलो मेला लाग्छ, कार्तिक मेला, त्यति बेला ठुलो मेला लाग्छ।
हजुर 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 हजुर। कार्तिक महिनामा यहाँ ठुलो मेला लाग्छ।
हजुर।
हजुर। अनि अरू बेलामा मेला बाहेक अन्य उत्सवहरूमा हप्तामा कुन कुन बार भक्तको भिड लाग्ने गर्छ कि सधैँ यस्तै हो यहाँ मन्दिरमा?
अब हप्ताको शनिबार चाहिँ धेरै भिड हुन्छ यहाँ, कुनै बाहिरको मान्छे आएर होइन पिकनिक आउने अब आएपछि अब यहाँ भिड हुन्छ, त्यो दिन जाने।
हजुर हजुर।
अरू पछि चाहिँ अलिकति कमै, धेरै कम छ अरू दिन चाहिँ नि, शनिबार चाहिँ नि हुन्छ यहाँ।
हुन्छ, हस्, धन्यवाद। समादरणीय दर्शकवृन्द, चाँगुनारायणको मन्दिर काठमाडौँबाट 8 माइल पूर्व र भक्तपुरबाट केही माइल उत्तरपट्टि पर्दछ। चाँगुनारायणको मन्दिरबाट 5औं शताब्दीमा नेपालमा राज्य गर्ने राजा मानदेवको तिथिमिति सहितको अभिलेख पाइएको हुनाले प्राचीन समयदेखि नै चाँगुनारायणको मन्दिर यहाँ रहेको थियो भने अड्कल गर्न सकिन्छ। यस मन्दिरमा प्रस्तर, काठ र धातु गरिएको कलाकारिता उपयुक्त भएको उपत्यकाका अरू मन्दिरमा रहेका यस प्रकारको मन्दिरमा कालीगढहरूभन्दा पुराना हुन् भन्ने विचार इतिहासविद बर्नियरले गरेका छन्। जे भए तापनि नेपाली तले शैलीको उत्कृष्ट नमुनाका रूपमा यो मन्दिर रहेको छ। यस मन्दिरको वर्तमान स्वरूपले मध्यकालीन वास्तुकलालाई प्रतिनिधित्व गर्दछ। यस मन्दिर चारै कुनामा भएको एउटै जगुवा पेटीमाथि बनेको मन्दिर हो। यसका दुई तलाहरू छन् जो समानुपातिक रूपमा तलको भन्दा मास्तिरको सानो छ। तल्लो तला वर्गाकार रूपमा र गर्भगृहको प्रयोजनको निमित्त निर्माण गरिएको छ। गर्भगृहको मध्यभागमा नारायणको प्रस्तर मूर्ति राखिएको छ। यस गर्भगृहको चारै दिशामा चार प्रवेशद्वारहरू निर्माण गरिएको छ, तर पश्चिमपट्टिको प्रवेशद्वार नै मूल प्रवेशद्वार हो। प्रायःजसो पश्चिमपट्टिको मूल ढोकामा मोलमायुक्त पित्तलयुक्त पल्लाहरू रहेका छन्। ढोकाको दायाँ बायाँ भागमा गङ्गा जमुनाको मूर्ति स्थापन गरिएको छ। प्रायःजसो ढोकालाई पहेँलो रङबाट रङ्गाइएको छ। यी ढोकाहरू त्रयायामिक शैलीबाट बनेका छन्, जसको मध्यम रहेको ढोका मात्र प्रयोजन योग्य छ। बाँकी दायाँ बायाँका ढोकाहरू प्रयोजनहीन छन्। प्रयोजन योग्य भएको ढोका शीर्ष भागमा तोरणहरू जडान गरिएको छ। यी तोरणहरू चुनको मोलमा युक्त छन्। मूल ढोकामाथि रहेको सुवर्ण रङको तोरणको मध्यभागमा चतुर्बाहु विष्णुका मूर्तिहरू छन्। यी तोरणको दक्षिण भागमा शेषनागका फणाहरू देखाइएको छ। विष्णुको दाहिने शेष फणायुक्त सानो तोरणमा लक्ष्मीको मूर्ति कुदिएको छ भने देब्रेपट्टि अञ्जली मुद्रामा शेष फणायुक्त तोरणमा गरुडको मूर्ति कुदिएको छ। तोरणमा यी मूर्तिहरू कमलासनमा स्नानक मुद्रामा देखाइएका छन्। मूल ढोका अगाडिपट्टि प्रस्तरबाट बनेका एक जोडी सिंहको मूर्ति राखिएको छ। मन्दिरको उत्तरमुखी ढोका अगाडि भने एक जोडा भेडाका आकार प्रकारका मूर्तिहरू राखिएका छन्। यस ढोका माथिको तोरणमा राधा कृष्ण र रुक्मिणीका मूर्तिहरू कुदिएका छन्। मन्दिरको पूर्व ढोका अगाडि एक जोडी शार्दुलको मूर्ति बनाइएको छ। ढोका माथिको तोरणमा लक्ष्मीनारायण र गरुड भएको तोरण रहेको छ। दक्षिण ढोका अगाडि सुनले कमलको फुल लिएको हात्तीका जोडीहरूको मूर्ति बनाइएको छ। यस ढोकाको तोरणमा गरुडासन नारायणको मूर्ति र वरतिर परतिर लक्ष्मी र सरस्वतीको मूर्ति रहेको छ। चारै दिशाका ढोकाहरू खामत अर्थात् पालाहरू सिकिनमा झुन्डाइएको देखिन्छ। यसैगरी सबै दिशाका ढोका अगाडिको प्रस्तर श्रेणीमा दायाँ बायाँ द्वारपालका मूर्तिहरू रहेका छन्। चाँगुनारायणको मन्दिर भित्री र बाहिरी तह गरी दुई तहको गार बनाई निर्माण गरिएको छ। स्थानीय भाषामा यसलाई तदेवल भनिन्छ। दुई तलाको यो मन्दिर छत्र शैलीबाट निर्मित छ। तल्लो तहमा जम्मा 24वटा टुणालहरू रहेका छन्। मन्दिरको चार कुनामा राखेका टुणालहरू भने भेडाको सिङ, तीन आँखा र पखेटा भएको घोडे मुखाकृतिको छ। अन्य टुणालहरूमा विष्णुका विभिन्न अवतार र अन्य मूर्तिहरू कुदिएका छन्। मन्दिरको पहिलो छानो झिँगटीको छ भने यस छानाका चार सुरमा गरुडको मूर्तियुक्त कुपा राखिएको छ। मन्दिरको दोस्रो तलाको छाना भने मोलममा लगाइएको तामा धातुको छ। दुवै छानाका किनाराहरूमा चारैतिर ससाना घन्टीहरू झुन्डाइएका छन्। मन्दिरको दोस्रो तलामा जम्मा 16वटा टुणालहरू रहेका देखिन्छन्। यस तलाको चार कुनाका टुणालहरू अन्य टुणालहरूमा भन्दा तल्लो तलामा झैँ मूर्तिहरू कुदिएका छन्। छानामाथि बीच भागमा एउटा ठूलो गजुर छ र त्यसको चारैपट्टि ससाना चारवटा गजुरहरू रहेका छन्। गजुरहरू कमलासनमा बनाएर त्यसमाथि छत्रावली पनि बनाइएको छ। मन्दिरको प्राङ्गणमा पश्चिमतर्फ नतमस्तक मुद्रामा गरुडको भव्य प्रस्तर मूर्ति रहेको छ। यसैगरी यस मन्दिरको आँगनमा नरसिंह, त्रिविक्रम वामन, विश्वरूप, श्रीधर विष्णु, महाविष्णु आदिका प्रस्तर मूर्तिहरू लगायत छिन्नमस्ताको मन्दिर एवं 72 पङ्क्तिको राजा मानदेवको अभिलेख समेत रहेको छ। ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको चाँगुनारायणको मन्दिरको महत्त्व विशद रूपमा रहेको छ भनेर हामीले भन्न सक्दछौँ। दर्शकवृन्द, धार्मिक, ऐतिहासिक र सांस्कृतिक दृष्टिकोणले अत्यन्त महत्त्व बोकेको चाँगुनारायण भगवानको मन्दिरको बारेमा यहाँहरूलाई जानकारी गराउँदा गराउँदै आजको हाम्रो निर्धारित समयले नेटो काट्न लागिसकेको हुनाले पुनः अर्को कार्यक्रममा आउने बाचा गर्दै पुनः एकपटक सबैले सकिन्छ भने भगवान चाँगुनारायणको दर्शन गरौँ र जीवनलाई धन्य बनाऊँ। किन भन्दा भगवान चाँगुनारायणको मन्दिरको दर्शन गर्नाले सारा मनोकामनाहरू पुरा हुने जनविश्वास छ। ऐतिहासिक धार्मिक दृष्टिकोणले परिपूर्ण भएको यस मन्दिरको संरक्षण सम्वर्धन भइरहेको पाउँछौँ, तर पनि इच्छा लाग्दो चाख लाग्दो रूपमा यस मन्दिरको संरक्षण र सम्वर्धन भएको पाइँदैन। 2072 सालमा आएको भूकम्पबाट भग्नावशेष भवनहरू अझै पनि जीर्ण रूपमा नै रहिरहेका छन्। यसको विकास समग्र रूपमा हुन सकेको छैन। मन्दिर परिसरमा हुने संरचनाहरू, देवीदेवताका मूर्तिहरूमा पनि अझै फोहोर मैलाहरू हामीले देख्न सक्छौँ। यसको उचित संरक्षण र सम्वर्धन हुन सकेको खण्डमा पक्कै पनि ऐतिहासिक धार्मिक दृष्टिकोणको महत्त्वको प्रचार प्रसार हुन सक्दथ्यो र यहाँ स्वदेशी लगायत विदेशी पर्यटकहरूको पनि अत्यन्त रूपमा आगमन हुने गर्दछ र त्यसलाई अझ पनि प्रवर्धन गर्न सकिन्थ्यो। यसकारण हामी सबैले संरक्षण गरौँ, सम्वर्धन गरौँ। यही आशा राख्दै पुनः अर्को श्रृङ्खलामा अन्य कुनै देवस्थलको बारेमा महत्त्वको जानकारीसहित यहाँहरूमाझ आउने बाचा गर्दै क्यामेरामा प्रेम गुरागाईको साथ कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी बिदा चाहन्छु। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। नमस्कार। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। टिभी लिङ्क सीतापाइला 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 HD channels. मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ।
त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero Cinema HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। नयाँ ठिमी 01 66 37 878। सूर्य विनायक 01 66 14 509। दुवाकोट 01 50 90 977।
एभिएन केबुल भक्तपुर दत्तात्रय 01 66 13 613, 98 41 40 42 29। एभिएन केबल सूर्यविनायक 3 ब्रह्मनगर 98 41 79 79 97।
बोडे 98 18 85 62 11। सिद्धिपुर 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 07 28, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwor 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। सहयोगी केबल 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi, phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24।
कपन 9841036575, 01 4823234। पासीकोट 9851060636। जोरपाटी 01 4911098, 9841112954। माछापोखरी 01 4387867, 9851245405। जय बागेश्वरी 01 4467870। चाबहिल 9841269853। मैजु बहाल 9841244467। मैतीदेवी 01 4413068, 9810128613। सिनामङ्गल पुरानो बानेश्वर 9803558507। गौशाला 9841748356, 9818411722। टोखा 01 5110 096, 9808815522। साँखु 01 4450 559, 4450 695। थली 01 4451 299। जोरपाटी नयाँ बस्ती 9861641810, 9841275404, 9851021357। Shri Bageshwari cable TV Nepalgunj 081 5270 25, 081 5226 04। Kohalpur 081 54 0 833। Khajura 081 56 0 406। Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 9848053731, 9847042794, 9860631515।
Digital optical vision Hetauda 9801097723। बाइटा network Birgunj 9802773398। Harpatganj 9807266021। Garuda 9807139929। Chapur 9862215991। Judibela 9812275817। Aman cable Harivan Sarlahi 9819619715।
Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 9800800772। Rajghat 9819820947। Manpur Sarlahi 9819868742।
Baba cable network Dhangadhi 091 5224 96, 527382।
Binet Jhyalbas 9801066932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 9857040650।
Nuwakot 010 4120 68।
Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 9849644864।
Mirchaiya 033 55 00 20। Golbazar 9807719157। Karjanaha 9817884435। Sukhipur 9815715821। Lahan 9860371042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 000 88 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्दसेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी 07855505050, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455।
कपिलवस्तु ब्रोडब्यान्ड, बोडगाउँ।
9857050038।
कपिलवस्तु ब्रोडब्यान्ड, बनगाई।
9857050737।
कपिलवस्तु ब्रोडब्यान्ड, गोरुसिंगे।
9857050446।
कपिलवस्तु ब्रोडब्यान्ड, गजेडा।
9857050794।
कपिलवस्तु ब्रोडब्यान्ड, कोपाह।
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
9857050794।
बोडगाउँ।
9857050038।
बनगाई।
9857050737।
गोरुसिंगे।
9857050446।
भलवाड।
9847125064।
पत्थरकोट।
9857029231।
भेलाइ।
9847052323। 9816461387।
खोपाहा।
9857028796। 9847082698।
कुष्मा।
9847022743। 9847133905।
इमलिया।
9857033469।
घनचौरा।
9847468924।
बुड्डी।
9847164053। 9847329478।
गजेडा।
076550365। 9857050361।
जय बुद्ध केबल सेवा।
076560567। 9847320861। 9847276753। कृष्णनगर केबल प्राली 9857055909। शिवगढी 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास, महोत्तरी।
044550565। 9825856500।
रतुमाई केबल नेटवर्क प्राली, लालगढ, धनुषा।
9864144080। 9864144081।
पिपल्स केबल नेटवर्क प्राली, लालबन्दी, सर्लाही।
044501013।
सङ्कटा केबल नेटवर्क प्राली, ढल्केबर, धनुषा।
9844464526। 9844464527। 9844464528।
श्री ओम केबल नेटवर्क प्राली, भिमान, सिन्धुली।
047410033।
प्रकृति केबल नेटवर्क प्राली, सिन्धुली।
047520761।
रघुनाथपुर केबल नेटवर्क प्राली, रघुनाथपुर, धनुषा।
9814886355। 9844240445।
विश्वकर्मा केबल।
9801619550।
9804804733।
जनक नन्दिनी केबल जनकपुर।
9819855444, 9801615444।
ज्योति 3 कोरिया चोक।
9812172400।
सिद्धार्थ केबल चोरा कोइलपुर।
9807802950।
प्रवीण केबल हरबरा।
9814882890।
हुकुम केबल एकराही।
9804881753।
मनोज केबल दुबेही गोब्राही।
9815809329।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi.
023455466।
You Buddha cable network Prithvinagar.
9801413649, 9801413650।
Fikkal cable TV network Fikkal.
027540474, 9801413666।
Fikkal cable TV network Pashupatinagar.
027550218, 9801413675।
Mangalbare cable TV network Mangalbare.
027400146, 9801413619।
Mangalbare cable TV network Nepaltar.
9801458273।
Harivan media network Harivan.
046530635, 9801413644।
Harivan media network Nawalpur.
046570389, 9801413655।
Harivan media network Haripur.
9801413664।
Harivan media network Soaltee.
9801413646।
Harivan media network Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभीको बिल भुक्तानी गर्न अब झनै सजिलो। खल्ती एप प्रयोग गरी मेरो टिभीको बिल तिर्नको लागि आफ्नो मोबाइलमा रहेको खल्ती एप खोल्नुहोस् र होम स्क्रिनमा देखाइएको मेरो टिभीको आइकनमा ट्याप गर्नुहोस्। आफ्नो स्मार्ट कार्ड आइडी इन्टर गरी गेट डिटेल्समा ट्याप गर्नुहोस्। अब आफ्नो मेरो टिभीको प्याकेज छानी मेक पेमेन्टमा ट्याप गर्नुहोस्। यदि थप पैसा टपअप गर्नु परेमा टपअप अप्सनमा चेक गर्नुहोस् र चाहिएको जति रकम दाखिला गरी पेमा ट्याप गर्नुहोस्। स्क्रिनमा देखाइएको डिटेल्स कन्फर्म गरी ओकेमा ट्याप गर्नुहोस्। तपाईले सजिलै मेरो टिभीको बिल भुक्तानी गर्नुभयो। अब आकर्षक क्यासब्याकको साथै धेरैभन्दा धेरै एचडी च्यानल्सहरूको मजा लिनुहोस्।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। टिभी लिङ्क सीतापाइला 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।